कार्यान्वयन गर्न त्यो कार्यान्वयन त्यो तीव्र गतिले हुन सकिरहेको छैन। यो कुरोलाई सबैले आत्मसात गर्न जरुरी छ। अर्को कुरो के छ भने द्वन्द्व पीडितको मात्रै समस्या होइन, बेपत्ता योद्धाहरूको समस्या छ, शहीदहरूको समस्या छ। यो समस्यालाई हल गर्ने यो मुलुकको तत्कालको आवश्यकता, तत्कालको एजेन्डा बनेर आएको छ र सरकारले त्यसको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको छ र त्यसले तीव्र रूपबाट त्यसले कामहरू अगाडि बढाएको स्थिति पनि हो। अर्कोतिर बेपत्ता योद्धा छानबिन आयोगले थुप्रै छानबिनका थुप्रै चाहिँ उजुरीहरू कलेक्सन गरेको छ र त्यसमा पनि सरकारले काम चाहिँ अगाडि बढाएको अवस्था हो र सत्य तथ्य पत्तो लगाएर कसरी अगाडि बढ्ने, कसरी त्यसलाई हल गर्ने भन्ने कुरो केन्द्र सरकारले त्यसको पहल अगाडि बढाइरहेको छ भने अर्कातिर सातवटै प्रदेशका प्रदेश सरकारहरूले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यो अर्को पटक यस्तो किसिमको चाहिँ द्वन्द्व फेरि मुलुकमा नआओस् भन्नको निम्ति स्वयं द्वन्द्व पीडितहरूले पनि ध्यान पुर्याउन आवश्यक छ र अर्को राज्य पक्षले पनि गम्भीरतापूर्वक लिन आवश्यक छ र देश र जनताको साझा समस्या भएको हुनाले जनता र चाहिँ राज्य यस पक्षमा गम्भीरतापूर्वक लाग्नुपर्छ र हाम्रो प्रदेश नम्बर 2 को प्रमुखको हैसियतले हामीले द्वन्द्व पीडितहरूको समस्यालाई छिटोभन्दा छिटो हल गर्नमा हाम्रो चाहिँ सक्रिय पहल, सकारात्मक पहल रहनेछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै।